खेलकुद क्षेत्रमा कसैले पनि राजनीतिक नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। बिहिबार ललितपुरमा राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय खेलकुद परिसर साधोबाटोमा निर्माण गरेको National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै खेल क्षेत्रमा आएका व्यक्तिहरूले राजनीतिक नभई खेल क्षेत्रको विकास गर्न ध्यान दिनुपर्ने भनाई। नेपाल प्रिमियर लिगको तयारी गर्न समेत निर्देशन। राष्ट्रिय खेलकुद पटक पटक स्थगित गरिनु लज्जाको विषय भएको भन्दै अब 2082 मङ्सिरमा आयोजना गर्न अल्टिमेटम दिँदै भक्तपुर र झापामा 50,000 दर्शक अट्ने रङ्गशाला बनाइने र किर्तिपुर रङ्गशालाको पनि विभिन्न फेजमा विस्तार गर्ने जिकिर। भोटेकोशीमा आएको बाढीकै कारण पूर्ण रूपमा बन्द भएको स्याफ्रुबेसी र रसुवागढी सडक खण्डमा अस्थायी पदमार्ग निर्माण। पदमार्ग बनेसँगै 485 भन्दा बढीलाई सुरक्षाका साथ गन्तव्यतर्फ पुर्याइएको सशस्त्र प्रहरीद्वारा जानकारी। भन्सार कार्यालयमा यार्डमा फँसेका दुईवटा कन्टेनर र एउटा इबी गाडीलाई सुरक्षित स्थानमा सारियो। दुई सुरक्षाकर्मीसहित 11 जना नेपाली र 6 जना चिनिया नागरिकको खोजी कार्य अझै जारी। हिमताल विस्फोटबाटै गत मंगलबार रसुवामा बाढी आएको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक निष्कर्ष। चीन नेपाल सीमाको लेहेन्दे खोलामा बनेको सुप्रा ग्लासियल ताल फुटेर रसुवाको भोटेकोशीमा बाढी आएको विभागद्वारा बिहिबार पुष्टि। यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको भनाई। केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने नेपाली कंग्रेस शेखर कोइराला पक्षका नेताहरूको निष्कर्ष। पार्टीको सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षसम्म पनि कारबाहीको निर्णय बाहिर आउनु आफैमा पार्टी विधान र नियमावली विपरीत रहेको निष्कर्षसहित प्रतिवाद गर्ने कंग्रेसका नेता गुरुराज घिमिरेद्वारा जानकारी। पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढंगले कारबाही भएको आरोप। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐनको समयानुकूल परिमार्जन गरी कार्यान्वयन गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। मुलुकमा आयोडिनयुक्त नुनको आपूर्ति बिक्री वितरण प्रणालीमा हाल कुनै पनि समस्या नभएको सन्दर्भमा निरन्तर सहज, सर्वसुलभ र गुणस्तरीय आयोडिनयुक्त नुन आपूर्तिको सुनिश्चितता गर्न आग्रह। आयोडिनयुक्त नुनको सहज रूपमा बिक्री वितरणमा कुनै पनि कमी हुन नदिने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 कालीखोला स्थित त्रिशुली नदीको किनारमा एक पुरुषको शव फेला। त्रिशुली नदी किनारमा बिहिबार दिउँसो अन्दाजी 45-50 वर्षीय पुरुषको शव फेला परेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। शव गत मंगलबार रसुवा बाढीमा बेपत्ता भएका व्यक्तिको हुन सक्ने आशंका मुचुल्का उठाई भरतपुर जिल्ला अस्पतालतर्फ पठाइएको जानकारी। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकबाट विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीको 63औं ग्रेस लिस्ट पारित। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत गर्नुभएको ग्रेस लिस्ट पारित गरियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न शिक्षा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयले त्यस अनुसार काम गर्नुपर्नेमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको जोड। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा आफै प्रतिनिधि भएर पास गरेको विधानबारे प्रश्न उठाउने कुरा संगठनात्मक अराजकता भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। वैधानिक व्यवस्था जानकारी नै नलिई महाधिवेशन प्रतिनिधि हुने कुरा सांगठनिक अराजकता भएको आरोप। विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने भए पनि टिप्पणी गर्दै हिँड्ने कुरा अनुशासनहीन र अराजक भएकाले प्रतिवाद गर्न नेता तथा कार्यकर्तालाई निर्देशन। सिन्धुपाल्चोकको भोटेकोशी 2 इकुमा खसेको पहिरोले अरण्यको राजमार्ग अवरुद्ध। बिहिबार बिहान 5 बजे भोटेकोशी 2 कोदार स्थित अरण्यको राजमार्गमा पर्ने इकुमा सडकमाथिबाट पहिरो आएको र सडक तलसम्म भाँसिएको कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकद्वारा जानकारी। सडक पूर्ण रूपमा बन्द भएपछि तातोपानी नाका हुँदै राजधानी जान लागेका मालवाहक सवारीहरू रोकिए। अषाढ शुक्ल पूर्णिमाका दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाइयो। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख। आजको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान भोजनका साथै श्रद्धाभाव प्रकट गर्ने प्रचलन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन पारित गर्यो। बिहिबार सिंहदरबारमा बसेको बैठकबाट समितिले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले प्रतिवेदन पारित गरिएको समितिका सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी। बैठकले किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दियो। तराई मधेस क्षेत्रमा खानेपानीको संकट चाँडै समाधान गरिने खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। खानेपानी प्रभावित क्षेत्रहरूको निरन्तर अनुगमन तथा निरीक्षणमा जुटिरहेको भन्दै स्थानीय तहसँग सहकार्य गर्दै स्रोत परिचालन, दीर्घकालीन योजना निर्माण तथा रणनीतिका कार्यहरू तय गर्ने गृह कार्यमा मन्त्रालय जुटिसकेको जानकारी। वीरगञ्ज सहित तराई मधेसमा देखिएको खानेपानीको समस्या समाधानमा कुनै कसर बाँकी नराख्ने दावी। 220 केबी क्षमताको चिमखोला राहुघाट प्रसारण लाइनको परीक्षण सुरु। म्याग्दीको राहुघाट बेसिनका जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रणालीमा आबद्ध गराउन निर्माण भएको राहुघाट जलविद्युत आयोजनाको स्विच यार्डसम्म 13 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न। रघुगंगा गाउँपालिका 3 को अम्बाङमा निर्माणाधीन सब स्टेशन सम्पन्न नहुँदा सम्मका लागि अस्थायी रूपमा दाना खुरकोट प्रसारण लाइन मार्फत केन्द्रीय प्रणालीमा विद्युत पठाइने। सुनचाँदी व्यवसायीहरूद्वारा बिहिबार पनि आन्दोलनलाई निरन्तरता। हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन। 2% विलासिता कर खारेज गर्न पनि सरकारको ध्यानाकर्षण। बजेटमा भएको त्रुटि छानबिन गर्न तथा संसदको गतिरोध अन्त्य हटाउन मध्य प्रदेश सभाले 6 सदस्यीय कार्यदल गठन गर्यो। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको नेतृत्वमा प्रमुख प्रतिपक्षी दल जसपा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीबाट 3 जना सहित सत्तापक्षीय नेकपा एमाले र कंग्रेसबाट एक एक जना रहने गरी कार्यदल गठन। बजेट पुनर्लेखनको माग गर्दै विपक्षी दलहरूले नियमित बैठक अवरुद्ध गर्दै। डुम्रे बेसी सहर चामे सडक खण्ड अन्तर्गत बेसी सहरदेखि मनाङको सिमानासम्मको सडक खण्डमा रातिको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइयो। जिल्ला प्रशासन कार्यालय लमजुङले बिहिबार सूचना जारी गर्दै साउन मसान्तसम्म साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाएको जानकारी गरायो। यस वर्षको मनसुन विपदबाट हुन सक्ने सम्भावित जनधनको क्षतिलाई न्यूनीकरण गर्न रोक लगाइएको स्पष्ट। युक्रेनको राजधानी किभमा पुनः रुसले घातक आक्रमण गर्यो। बिहिबार बिहान किभमा भएको रुसी ड्रोन आक्रमणबाट 2 जनाको मृत्यु, 13 जना घाइते। आक्रमणबाट आवासीय भवन, सवारी साधन, गोदाम लगायतका भवनहरूमा क्षति पुगेको युक्रेनी सैन्य प्रशासनद्वारा जानकारी। भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्ध अन्त्य गर्ने अमेरिकाको प्रस्ताव अस्वीकार गरेसँगै पुनः आक्रमण सुरु। यमनका हुती विद्रोहीहरूले लालसागरमा गरेको आक्रमणमा एउटा कार्गो जहाज डुब्दा कम्तीमा 3 जनाको मृत्यु, 6 चालक दलका सदस्यको उद्धार। जहाजमा रहेको केही चालक दलका सदस्यहरूलाई हुती विद्रोहीहरूले अपहरण गरेको यमन स्थित अमेरिकी दूतावासद्वारा पुष्टि। प्यालेस्टाइनी समर्थित हुती समूहले पछिल्लो समय इजरायल, अमेरिका तथा बेलायतसँग सम्बन्धित जहाजहरूलाई लक्षित गरी आक्रमणलाई तीव्र पार्दै। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्र छनौटमा नेपाल समूह बीमा पर्यो। ओमानमा आगामी अक्टोबरमा हुने उक्त छनौटमा नेपालले समूह बीमा रहेको कुवेत र जापानसँग प्रतिस्पर्धा गर्ने। छनौटमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरियो। तीनवटै समूहबाट सुपर सिक्समा पुग्ने टोलीले सन् 2026मा भारत र श्रीलङ्कामा हुने आईसीसी टी20 विश्वकपमा छनौट खेल्ने। लुम्बिनी प्रदेश सरकारले ACC men's under 16 East Zone Cup जितेर फर्केका खेलाडी र प्रशिक्षकलाई नगदसहित सम्मान गर्यो। बिहिबार लुम्बिनी प्रदेश खेलकुद परिषदले दाङका शुभम खनाल, कपिलवस्तुका रौनक श्रीवास्तवलाई जनही 1 लाख नगदसहित सम्मानित, दाङ घोराहीका सहायक प्रशिक्षक पुरन सिंह खत्रीलाई 50,000 रुपियाँ नगदसहित सम्मान गरियो। प्रदेश सरकारको यो कदमले आफूहरूलाई थप हौसला मिलेको खेलाडी तथा प्रशिक्षकहरूको प्रतिक्रिया। मेजर लिग सकर MLSका कप्तान लियोनल मेस्सीको 2 गोलमा इन्टर मियामीले चौथो जित हासिल गर्यो। बिहिबार बिहान जिलेट स्टेडियममा भएको खेलमा न्यू इङ्ल्यान्ड रिभोल्युसनलाई 2-1 गोल अन्तरले हराउँदै मियामीले चौथो जित निकाल्यो। यो सँगै मेस्सी लगातार 4 खेलमा बढी गोल गर्ने पहिलो खेलाडी बने।